होइन, यो वास्तवमा पहिलो चरणै हो। मैले अघि छुट्याएर ल है, धन्यवाद। अब अहिले उपचारको एउटा चरण अगाडि बढिरहेको छ।
पहिलो चरणमा हामीले आज जति सक्यौँ त्यति दियौँ।
यसलाई पछाडि हो सर।
म केदार सर।
अनि हजुरको
निजी विद्यालयहरूको सङ्गठन धरान प्याब्सनको एउटा कुरा के पनि हो भन्दाखेरि यो सामाजिक उत्तरदायित्व पुरा गर्ने पनि कर्तव्य पनि हामी सम्झेर हामीले, र अर्को कुरा भनेको धरान नगरपालिका अथवा स्थानीय सरकार हाम्रै सरकार भएकोले गर्दाखेरि पनि यहाँबाट टाढा जान नमिल्ने, सहयोग गरागर एक आपसमा सहयोग गरागर गर्नुपर्ने कुरालाई मध्यनजर गर्दै पहिलो चरणमा हामीले आज जति सक्यौँ त्यति दियौँ 1,05,000। र आगामी दिनमा पनि हामी नगरपालिकाभन्दा अथवा स्थानीय सरकारलाई सहयोग गर्नुपर्ने अवस्था आयो भने र यहाँ सरहरूले हाम्रो पनि आवश्यकता महसुस गर्नुभयो अथवा यो कुराहरू चाहिँ बढ्दै गयो भने फेरि पनि पुनः पनि सहयोग गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। धरान नगर प्याब्सनको तर्फबाट यहाँहरूलाई धन्यवाद।
यसलाई पछाडि हो सर।
म केदार सर।
अनि हजुरको आउँछ नि।
मेरो ढाड है।
म अलिकति खिच्नु साथी।
जुन यो सङ्क्रमणको बेलामा अब अहिले उपचारको एउटा चरण अगाडि बढिरहेको छ, क्वारेन्टाइनमा राख्ने चरण एउटा बढिरहेको छ, तर यो लकडाउनको कारणले गर्दा राष्ट्रव्यापी रूपमा र धरान उपमहानगरपालिकामा पनि अति विपन्न परिवारलाई खाद्यान्न राहत सङ्कलन सङ्कट परिरहेको सन्दर्भमा हामीले चाहिँ नि आम रूपमा चाहिँ नि आग्रह गरेका थियौँ, अपिल गरेका थियौँ। त्यसलाई चाहिँ नि हृदयङ्गम गरी प्याब्सनको तर्फबाट हाम्रो आदरणीय सरहरू आएर यो नगद र चेक जम्मा 1,05,000 उपलब्ध गराउनु भएको छ। म यसका निम्ति धरान उपमहानगरपालिका परिवारको तर्फबाट र सिङ्गो धरान नगरवासीको तर्फबाट म प्याब्सनको चाहिँ सरहरूलाई, पदाधिकारी टिमलाई धन्यवाद दिन चाहन्छु। र यो पैसाको सही सदुपयोग भएर हाम्रो लक्षित वर्ग जसको लगत हामीले चाहिँ सङ्कलन गरेको छौँ लगभग 10,000को सङ्ख्यामा आएको छ। त्यो लक्षित वर्गमा चाहिँ नि यो राहत सामग्री पुग्ने पनि यहाँलाई विश्वास दिलाउन चाहन्छु।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.